फेरि फिल्मको माहौल बन्दैछ। बलजी पनि सही हुनुहुन्छ, उहाँको आफ्नो विचार, उहाँको आफ्नो उद्देश्यमा उहाँ सायद सही हुनुहुन्छ। त्यो भएर मलाई मेरो आफ्नो गन्तव्य थाहा छ, म बाटो बिराउन चाहन्न। स्मार्ट भइसकेँ क्या, मोबाइलको सिम कार्ड जस्तै हुन्छ नि, अन्तिम अवस्थासम्म जबसम्म सास रहन्छ तबसम्म नै म उहाँहरूको लागि गाइरहन्छु होइन। त्यो कारणले पनि म आफूलाई अझै यङ छु जस्तो लाग्छ।
तपाईँलाई चाहिँ हुन्छ नि त्यो परिवर्तन आफूमै पनि आफ्नो आफ्नो साङ्गीतिक पाटोमा पनि परिवर्तन लिएर आउन नचाहनुको मुख्य कारण चाहिँ मलाई जान्न मन लाग्यो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Okay, so first of all त सम्पूर्ण टिमलाई एकदम धेरै धेरै बधाई छ होइन। सबैजना ताली पनि बजाइरहनु भएको थियो, इमोसनल पनि भइरहनु भएको थियो होइन। सुरुमा त म यतैबाट जान्छु, दाइबाटै जान्छु, किनभने अघि नै पनि भित्र मिडियाकर्मीहरू बिच चाहिँ के कुरा आइरहेको थियो भने होइन, धेरै आवाज आइरहेको छ नि है क्लियर दाइ? ओके, मिडियाकर्मी बिच चाहिँ के कुराकानी आइरहेको थियो भने सबैजना जो जो पुरानो सिङ्गर्सहरू हुन्छ नि होइन, धेरैजनाले चाहिँ कोही भाइरलतिर पनि लागिरहनु भएको छ भन्नेहरू कुराहरू आइरहेको थियो होइन, र जस्तो गीत आउँछ त्यस्तै गीत गाइरहनु भएको छ भन्ने खालको कुराहरू आइरहेको थियो। तर तपाईँले चाहिँ आफ्नो ट्रेन्डलाई हुन्छ नि, आफ्नो एउटा पहिचानलाई चाहिँ अहिलेसम्म छोड्नु भएको छैन भन्ने खालको कुराहरू पनि आइरहेको छ कि होइन। त्यो भनिरहनु भएको थियो, गाई हल्लाहरू गरिरहनु भएको थियो होइन। तपाईँलाई चाहिँ हुन्छ नि त्यो परिवर्तन आफूमै पनि आफ्नो आफ्नो साङ्गीतिक पाटोमा पनि परिवर्तन लिएर आउन नचाहनुको मुख्य कारण चाहिँ मलाई जान्न मन लाग्यो।
जसको परिचय छैन, जसलाई कसैले चिन्दैन, उसलाई भाइरल हुनुपर्ने आवश्यक छ। यस कुमार र भाइरल हुनुपर्छ जस्तो लाग्दैन, यस कुमारको आफ्नै परिचय छ जस्तो लाग्छ। त्यो भएर मैले भाइरल पछाडि लाग्नु पर्दैन। र फेरि मैले मेरो आफ्नो धरातल, मेरो आफ्नो बाटो बिर्सेँ भने सायद म हराउँछु होला। त्यो भएर मलाई मेरो आफ्नो गन्तव्य थाहा छ, म बाटो बिराउन चाहन्न।
सो जस्तै यो गीत आइसकेको छ होइन, युट्युबमा आइसकेको होला है। ओके, सो युट्युबमा पनि आइसकेको छ। गीतमा चाहिँ विशेष गरी काहीँ गीत मात्र हुन्छन्, काहीँ कथावस्तु मात्र हुन्छन्, यसमा कथा पनि छ, गीत पनि छ होइन। दर्शकलाई चाहिँ के दिन खोज्दै हुनुहुन्छ तपाईँले विशेष गरी, त्यो जान्न मन लाग्यो।
दर्शकलाई त म यही भन्छु, किनकि उहाँहरूको जुन मायाको कारणले गर्दाखेरि अहिलेसम्म ममा त्यो जोस जाँगरको कमी आएको छैन होइन। अझ बढी म माया पाउन चाहन्छु। म अलिकति लोभी छु यो सवालमा, त्यसरी त्यही लोभले पनि मलाई अझ बढी सिर्जना गर्न मनपर्छ। मलाई एकदमै आतुर तुल्याउँछ त्यो मायाले। मलाई लाग्छ म आफू जन्मेकै दर्शकहरूको माया पाउनको लागि हो। अन्तिम अवस्थासम्म जबसम्म सास रहन्छ तबसम्म नै म उहाँहरूको लागि गाइरहन्छु होइन। त्यो कारणले पनि म आफूलाई अझै यङ छु जस्तो लाग्छ होइन, एकदम इनर्जेटिक छु। भने नि अन्तिम अवस्थासम्म थाक्दिनँ, तबसम्म चाहिँ म आफूलाई चाहिँ गायकको रूपमा उभिरहन चाहन्छु, कलाकारको रूपमा उभिरहन चाहन्छु। जे होस्, निरन्तरता जारी छ।
त्यो हुन्छ नि त्यो गर्ने उनै पनि छैन, बाटो पनि छैन होइन। यस्तो राम्रो अभिनय गर्नुभएको छ, त्यो अभिनयलाई एकदमै जीवन्त जिउनु पनि भएको छ होइन। तर त्यो तपाईँको हुन्छ नि अभिनयलाई चाहिँ अझ विशेष गरी चाहिँ यस दाइले मात्र राम्रोसँग चिन्नु भएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर, त्यो पनि हुनसक्छ है। उहाँले मलाई आफ्नो पहिलो म्युजिक भिडियोमा अवसर दिनुभयो, काम गर्ने, आफ्नो म्युजिक भिडियोमा स्थान दिनुभयो, त्यसको लागि म उहाँप्रति एकदमै कृतज्ञ छु। हुनसक्छ उहाँको आँखाले मात्रै देखेको पनि हुनसक्छ। हजुर।
सो म्युजिक भिडियोले गर्दा चाहिँ, किन चलचित्र पनि तपाईँले गरि नै सक्नु भएको छैन, त्यो कारणले गर्दा चाहिँ फिल्ममा अवसर पाएका त्यो बाटाहरू चाहिँ कति खुलेका छन् जस्तो लाग्छ तपाईँलाई?
कुराहरू चाहिँ आइरहेको छ, प्रस्तावहरू आइरहेको छ, तर कहिलेकाहीँ चाहिँ मेरो आफ्नै पर्सनल कामहरू अनि कमिटमेन्टले गर्दाखेरि मात्रै आएको प्रस्तावहरूलाई पनि कहिलेकाहीँ चाहिँ मैले गर्न पाइराखेको हुँदिनँ, तर पक्कै पनि बाटो चाहिँ खुलेको छ। हजुर।
सो अभिनयमा विशेष गरी हुन्छ नि एउटा कलाकारलाई आफूमा कलाकारिता राम्रोसँग गर्दा गर्दै पनि के कुराले चाहिँ रोक्दो रहेछ त? अब आफ्नो पर्सनल काम त भन्नुभयो होइन, तर अभिनय राम्रो गर्दा गर्दै पनि अझ राम्रो अवसर पाउनको लागि चाहिँ के कुराले रोक्दो रहेछ त कलाकारलाई?
एउटा त टिमको कुरा पनि हो होइन, अनि त्यसपछि ओभरअल व्यवस्थापनको कुराहरू पनि भयो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्क्रिप्टको कुरा हो। मेकर्सहरू चाहिँ कतिको क्लियर हुनुहुन्छ आफ्नो भिजनप्रति होइन, उहाँहरू नै क्लियर हुनुहुन्न भने त्यो आर्टिस्टको अथवा क्यारेक्टरको आर्कलाई चाहिँ कसरी कतातिर डेभलप गर्नुहुन्छ। त्यसले गर्दा पहिला सुरुमा चाहिँ मेकरको भिजन चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ। अनि त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ अगाडि बढ्न सकिँदैन कि त्यो राम्रो स्क्रिप्ट हातमा आयो भने चाहिँ एकदम ओपन तरिकाले काम गर्न सकिन्छ, क्लियर भएर आर्टिस्टहरू पनि।
सो यता पनि गइहालौँ है। अब आज आफ्नै काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? त्यहाँबाट जान्छु पहिला। आफ्नो काम कस्तो लाग्यो तपाईँलाई?
अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ होइन, जुन एउटा हामीले सोचेर एउटा तयार पारेको थियो होइन, आफूले हेर्दाखेरि चाहिँ एउटा फिल्म नै जस्तो पनि आफूलाई पनि मन लाग्यो कि भनौँ न। जस्तै एउटा सायद यो सोच्दाखेरि चाहिँ हाम्रो एउटा सानो एउटा स्क्रिप्टमा मात्र हामीले बाट सुरु गरेको थियो होइन, तर एउटा बन्दा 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 चाहिँ एउटा भनौँ न सर्ट मुभी हेरेको जस्तै एउटा फिल आयो होइन। त्यसले गर्दा जुन हामीले सोचेको थियो त्यो चाहिँ पुरा भयो जस्तो लाग्यो।
सो विशेष गरी चाहिँ अब किनभने तपाईँलाई पनि त अब किनभने एज अ डिरेक्टर होइन काम गरिरहँदाखेरि चाहिँ अब जस्तै किनभने तपाईँको पनि त कति धेरै आफ्नो चोइसेसहरू या फिर आफ्नो एउटा स्टोरी लाइन कसरी बिल्ड गर्ने भन्ने कुरा हुन्छ नि त होइन। जस्तै कलाकारले या फिर एउटा स्रष्टाले कसरी स्रष्टा गर्छ एउटा गीतलाई या फिर एउटा सङ्गीतलाई भन्ने कुरा त्यो छुट्टै पाटो हुन्छ, तर कथा भन्ने जिम्मा त विशेष गरी निर्देशकलाई नै हुन्छ नि त होइन। त्यो भन्दै गर्दा चाहिँ कहीँ न कतै कथा र गीत चाहिँ बिचमा आएको खण्डमा चाहिँ दर्शकले अब कथा मात्र मन पराउने कि गीतलाई पनि विशेष प्राथमिकता दिने, त्यो कारणले गर्दा चाहिँ द्वन्द्व हुन्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
यस्तो हुन्छ कि कुनै पनि प्रोजेक्ट अब कसरी सुरु भयो भन्ने हुन्छ होइन। अब यस्तैको प्रोजेक्टहरू नर्मली सुरु हुँदाखेरि चाहिँ पहिला कथा नै पहिला बन्छ होइन, कथा बनिसकेपछि अनि त्यसपछि बल्ल उहाँले गीत तयार पार्नुहुन्छ त्यो कथा अनुसार होइन। त्यही भएर त्यो कथालाई चाहिँ अब हामीले प्रायोरिटी नै दिनुपर्छ जस्तो लाग्छ। र फेरि अहिले चाहिँ पनि आइसकेको छ कि होइन, मान्छेले त्यो स्किप गरेर नजाओस्, पहिला चाहिँ त्यो भिडियो पुरै हेरिसकेपछि मन पराएपछि आफै गीत पनि आउँछ जस्तो लाग्छ कि। अब नर्मल कस्तो हामीले क्लिप्सहरू पेल्ने होइन एकदम गर्ने गर्छौँ, तर अब यस्तैको चाहिँ कस्तो भइसक्यो भने यो गीतहरूको क्लिप्सहरू मन परेन होला, आफै टिकटकको लिङ्क्सहरूमा रिल्सहरूमा गइराखेको हुन्छ कि। सो भनौँ न यो प्रडक्ट राम्रो भइसकेपछि चाहिँ आफै अटोमेटिकली सबै राम्रो हुन्छ जस्तो लाग्छ।
सो धेरैजनाले अब गीत हेरिसके पछाडि नै थाहा पाउनुहुन्छ होला होइन, जो जो चिनेका धेरै अनुहारहरू हुँदो रहेछ कि गीतको पछाडि जो बसिरहनु भएको छ होइन, गीत हेर्नु नै पर्छ त्यसको लागि त के गीत छ को को हुनुहुन्छ भनेर होइन। कसरी जुट्यो सबै टिम, फेरि अरू बाँकी टिमहरू पनि हुनुहुन्छ, कसरी जुट्नु भयो सबैजना त्यो पनि बुझ्नु न एकचोटि।
अनुज्यूसँग त अब 2016देखि जोडिरहेको छु म होइन। निकेशसँग त म तिम्रो मन बदलिएछ 19 नो 20 21बाट होला, 20बाट होला होइन, 20बाट जोडिएँ म। तर जति पनि प्रोजेक्ट हामीले सँगै काम गऱ्यौँ, जस्तो अनुजीमासँग जोडिएको प्रोजेक्ट सबैले उत्तिकै माया पाएको छ होइन, मलाई एकदमै सपोर्ट भएको छ। निकेशसँग जोडिएको सबै कामले उत्तिकै माया पाएको छ होइन। क्यामेरा टिम भनौँ, राजेशजीको साथ भनौँ, जति पनि यसमा हाम्रो जोडिएका सबैले उहाँहरू सबैजनाको जो मसँग ग्रह मिल्छ जस्तो लाग्छ।
सो यो गीतलाई जसरी तपाईँले चलचित्रको रूपान्तरण दिइरहनु भएको छ नि होइन, यो चलचित्र नबनिएको खण्डमा चाहिँ हुन्छ नि आफूलाई एउटा सब्सटिट्युटको आफ्नो रूपमा चाहिँ यो गीतहरू बनाइरहनु भएको छ कि के छ त?
यसकोमा 1996बाट यो क्षेत्रमा छ होइन। यस कुमारले पहिला सुरुवातदेखि नै म्युजिक भिडियोमा एज अ मोडल सुरु गरे हो काम होइन। अनि मलाई पछ्याउनु हुनेले जसले मलाई फलो गर्नुभएको छ त्यो समयदेखि आजको दिनसम्म चाहिँ यस कुमारको गीतमा केही कथा हुन्छ है भन्नुहुन्छ, जुन चाहिँलाई चाहिँ 3 घन्टा कुरिराख्नु पर्दैन। पहिला पहिला त अझ 5 मिनटमै प्रस्ट्याइन्थ्यो, अहिले लगभग तन्केर त्यो 14देखि 12 17सम्म पुगेको छ होइन। अहिले चाहिँ कस्तो भने सबै स्मार्ट भइसक्यो क्या, मोबाइलको सिम कार्ड जस्तै हुन्छ नि, प्रेमिकाहरू धेरै जानुहुन्छ जस्तो लाग्छ, जोसँग अलिकति बहाना चाहिन्छ होइन। र कुनै फिल्मले रेकर्ड ब्रेक गर्नु पऱ्यो, ऊ जानै पर्नेछ भन्छ अनि मात्रै जानुहुन्छ होइन। तर आजकल चाहिँ मोबाइलमै संसार छ होइन, घरमै बसी बसी मोबाइलमै थोरै समय बचाएर चाहिँ थोरै समयमा थोरै बोलेर धेरै बुझाउने कुराहरू खोजिरहनु भएको छ क्या। खानेकुरा पनि हेर्नु न, फास्टफुड एकदमै होइन, चाउचाउमा चाहिँ मान्छे रमाइरहेका छन् होइन, बम पाउरोटीमा रमाइराख्नु भएको छ होइन। त्यस्तै गरी क्रिएसनहरू पनि एकदमै लेन्दी तन्काएर भन्दा पनि थोरै बोलेर धेरै बुझाउने कुराहरूलाई मन पराउनु भएको छ। त्यही तरिकाले पनि कि यो गीती यो चाहिँ म्युजिकल फिल्म हो, जसले चाहिँ नि थोरै समयमा चाहिँ तपाईँहरूको 3 घन्टाको समय बचाइदिन्छ कि 12-15 मिनटले बचाइदिन्छ होइन। र मैले यही अहिलेको टेक्नोलोजीलाई अपनाएर चाहिँ मैले सिर्जनाको माध्यम बनाएको हुँ।
अब दाइ फिल्म कहिले त?
ओके ल,
फिल्म कहिले त अब?
फिल्म चाहिँ अब अलिकति माहौल हेर्नुहोस्, अब चाहिँ फेरि फिल्मको माहौल बन्दैछ। बिचमा अलिकति समस्याहरू भइरहेको थियो मार्केटिङ हिसाबमा पनि होइन। अब भटाभट धेरैजना जाग्नु भएको छ, धेरैजना तातिनु भएको छ, चलचित्रले पनि राम्रै व्यापार गरिरहेछ, प्रोड्युसरहरू खुसी हुनुहुन्छ होइन। नयाँ तरिकाको मार्केटिङ भइरहेको छ, बजार व्यवस्थापन बढेको छ। किनभने चलचित्र बनाउनु ठुलो कुरो भएन, यसमा जोडिएका सम्बन्धित जति पनि मेकर्सहरू छन् सबै खुसी हुनु जरुरी छ। कलाकारभन्दा पनि निर्माताहरू खुसी हुनु जरुरी छ होइन। अहिले निर्माता खुसी हुने माध्यम र आधारहरू बनाए जस्तो लाग्छ। सम्भवतः म चाँडै सुरु गर्छु।
सो फिल्म बनाउनु भयो भने चाहिँ नायक आफै हुनुहुन्छ कि कोही अरूलाई नै राख्नुहुन्छ त?
प्लिज, म आफूलाई नायक मान्दिनँ होइन, तर कुनै ठाउँमा अटाउन सकेको खण्डमा मैले न्याय गर्न सक्छु भनेर चाहिँ अलिकति यो फेरि मेरो आवाजमा चाहिँ अरूलाई लिपसिङ गर्दा सुहाउँदैन जस्तो लाग्छ होइन, त्यही भएर म्युजिक भिडियोमा चाहिँ अलिकति उ गरे हुँ। तर फिल्मको नायकी भन्दा पनि मलाई चाहिँ डिरेक्सन पार्टहरू एकदम मनपर्छ, राइटिङ पार्टहरू धेरै मनपर्छ। सर्जकको रूपमा म आफूलाई कतै अटाउन चाहन्छु, तर नायक नै भनेर चाहिँ होइन, जस्ट कलाकार चाहिँ भन्न सक्नुहुन्छ।
सो फिल्मको कुरा आइरहँदाखेरि हुन्छ नि, सायद तपाईँले यो प्रश्न आफैले पनि अन्दाज लगाइसक्नु भएको पनि हुनसक्छ होइन। धेरै अगाडि चाहिँ तपाईँले हुन्छ नि मैले अब पछि फिल्म बनाउँछु र नायक पल शाह जेलबाट बाहिर आइसके पछाडि चाहिँ उहाँलाई नै नायक लिएर फिल्म बनाउँछु भनेर पनि तपाईँले धेरै अगाडि घोषणा गरिसक्नु भएको छ। काम सुरु नभएको हिसाबले यो प्रश्न पनि गर्न मन लाग्यो, कहिले त अब कहिले हुन्छ कि हुँदैन यो पनि सोध्न मन लाग्यो मलाई।
तपाईँ सही काम गर्नुहुन्छ भने सबै समयले तपाईँलाई सधैँ नै साथ दिन्छ अरे, तपाईँलाई सधैँ नै सही बनाइराख्छ, तपाईँ फेल हुनु पर्दैन अरे क्या होइन। सायद म सही थिएँ होला मेरो आफ्नो उद्देश्यमा, मेरो आफ्नो बाटोमा होइन। सायद पलजी पनि सही हुनुहुन्छ, उहाँको आफ्नो विचार, उहाँको आफ्नो उद्देश्यमा उहाँ सायद सही हुनुहुन्छ। फरक यति मात्रै हो कि समयले कहिले कसैलाई अल्झाउँछ, कसैलाई अगाडि बढाउँछ होइन। बी पोजिटिभ, उहाँले राम्रै गर्नु, म त विस गर्छु उहाँले अझ राम्रो गर्नुभयो हो, सुरुवात गरौँ भन्ने खालको एउटा विषय बनेको थियो। तर सबैलाई आफ्नो आफ्नो अधिकार छ, म कसरी बढ्ने, म कसरी खुसी हुने भन्ने। उहाँलाई सायद मसँग काम गर्दा आएको अवस्थामा अलिकति सायद खुसी मिलेको थिएन होला, तर आशा गर्छु भोलिको दिनमा हामी फेरि केही सिर्जनामा जोडिन सक्छौँ।
सो यशजीसँग अब गीत त गरिसक्नु भयो होइन, चलचित्र गर्न चाहिँ इच्छा छ कि छैन?
Why not? हजुर, पहिला सुरुमा यस सर आफैले फिल्म बनाउनु भयो भने अनि स्क्रिप्ट बनाउनु भयो भने अनि प्रस्ताव राख्नुभयो भने डेफिनेटली त्यसको बारेमा छलफल पक्कै पनि हुन्छ होला। त्यो अनुसारले अगाडि पहिला सुरुमा बनोस्, स्क्रिप्ट आफै तयार होस्, अनि त्यसपछि फ्युचरमा सोच्न सकिन्छ। डेफिनेटली। हजुर
ओके, जस्तो कि हामीलाई त रुवाउनु भयो होइन, सेकेन्ड टाइम त झनै म आफै पनि रोएको थिएँ होइन, आफै चाहिँ रुनु भयो कि भएन त्यो अहिले गीत हेरिरहँदा गीतकै कुरा गरौँ न।
हजुर। म मेरो परिवारसँग बसेर हेरिरहेको थिएँ, साइड साइडमा चाहिँ रोइराख्नु भएको थियो उहाँहरू होइन। मलाई त्यो पात्रले चाहिँ छुयो। म नरुने कोसिस गरिराखेको थिएँ किनभने लानुमा जुन पात्र छ, लानुमा जसरी रोइराखेको थियो नि त्यो अनु चाहिँ होइन खासमा होइन। त्यसले गर्दा मृत्यु भन्ने कुरा त एउटा सत्य कुरा हो नि त होइन। त्यो कुरा हामी त अजम्बरी हुँदैनौँ, हामी मान्छेको चोला होइन। त्यसले गर्दा त्यो मृत्यु भन्ने कुरा हामीले फेस गर्नुपर्छ। अनि त्यसलाई चाहिँ म स्वीकार्ने मान्छे भएको कारणले गर्दा म चाहिँ सकभर नरुने कोसिस गरेँ, तर त्यो पात्रमा मात्रै म त्यो जर्नीसँग मात्रै एकछिन महसुस फिल गर्ने मात्र कोसिस गरेँ।
जे जति भयो सडक दुर्घटनाको कारणले भएको देखिएको छ होइन, केले न्यूनीकरण गर्ला?
हजुर
अझै अझै त्यस्तो स्टोरी कतिजनाको छ कि जुन आज तपाईँहरूले उठाउनु भएको छ, त्यो तपाईँहरूको मात्र होइन, यो गीतको मात्र नभएर यो धेरैको स्टोरी होइन, केले अलिक न्यूनीकरण गर्ला यो सडक दुर्घटनाको कुरालाई थोरै जोडौँ न।
हजुर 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 हजुर। यो भिडियोले पक्कै पनि हजुरले भन्नुभयो जस्तै एउटा सन्देश बताउन खोजिएको थियो।
हुन्थ्यो नि है यो भन्ने भयो नि हुन्थ्यो भने।
आत्मा भए नि मिलन हुन्थ्यो होइन।
अनि त्यहाँ सोच्दाखेरि चाहिँ मैले सोचिरहेको थिएँ कि अब थर्ड पार्ट भयो भने चाहिँ आत्मा आत्माको पनि स्टोरी हुन सक्थ्यो कि भनेर चाहिँ एउटा सोचिरहेको थिएँ होइन। त्यही अब हामीले कस्तो भन्दा कथा लेख्दै जाँदाखेरि चाहिँ कसरी हुन्छ, संयोगान्त वियोगान्त गर्ने भनेर चाहिँ गरे हुँदैन होइन। त्यो अब कथा बनाउँदै जाँदाखेरि अब कस्तो बन्छ भनेर चाहिँ कसरी हुन्छ, टची बन्न सक्छ भनेर बनाउँदै जाने हो होइन। त्यो बन्दाखेरि चाहिँ अब यो यस दाइको गीत चाहिँ प्रायः चाहिँ वियोगान्त नै हुन जाँदो रहेछ क्या।
ओके, अब जस्तो कि पार्ट 3 बन्यो भने होइन, अब सबले मिलन होस् भन्ने चाहनु भएको छ नि त, अब कस्तो तरिकाले चाहिँ मिलन होला त?
हजुर हजुर
अब उहाँ एसजीको मृत्यु भइसक्यो होइन गीतमा चाहिँ, अब कस्तो तरिकाले मिलन गराउन सक्नु होला त के पार्ट 3मा भयो भने चाहिँ?
हजुर हजुर। होइन, अब यो अघि त यो जस्ट एउटा थट मात्र आएको होइन, अब यस दाइले सोचिरहनु भएको छ होला माइन्डमा चाहिँ। अब मेन चाहिँ अब दाइकै गीतले अब गीतै दाइले निकाल्नु पर्ने हुन्छ त्यस्तो होइन, अब त्यसपछि सोचिन्छ।